Studio time check.
अहिले दिउँसोको 3 बज्यो।
तपाई सुन्दै हुनुहुन्छ असल साथी रेडियो, तपाई सँगै गुनगुनाउँदै। नमस्कार। दिउँसो 3 बजेको असल साथी मिडियाद्वारा प्रसारण हुने असल खबरमा म विष्णुको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मानजनक ढङ्गबाट हटाउन प्रस्ताव गर्नुभएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमालटार पुग्नुभएका उपाध्यक्ष गौतमले अध्यक्ष प्रचण्डसँग ओलीलाई सम्मानजनक ढङ्गबाट हटाएर नयाँ प्रधानमन्त्री नेकपा भित्रबाटै चयन गर्नुपर्ने प्रस्ताव गर्नुभएको हो। अध्यक्ष प्रचण्ड र उपाध्यक्ष गौतमबीच प्रचण्ड निवास खुमालटारमा झण्डै 1 घण्टा कुराकानी भएको थियो। अपमान महसुस नहुने गरी ओलीलाई प्रधानमन्त्रीबाट हटाउन सकियो भने मात्रै नेकपा एकताबद्ध भएर अघि बढ्न सक्ने उपाध्यक्ष गौतमले बताउनु भएको र त्यसमा अध्यक्ष प्रचण्ड पनि सकारात्मक देखिनु भएको गौतमको सचिवालयले जनाएको छ। जवाफमा प्रचण्डले आफूले जहिले पनि पार्टी एकताकै पक्षमा रहेको र पार्टी विभाजित पनि नरहेको, तर अहिलेकै अवस्थामा केपी शर्मा ओलीसँग सहकार्य हुन नसक्ने प्रतिक्रिया दिनुभएको थियो। प्रतिनिधि सभा विघटनको घोषणा भएको पुस 5 गतेदेखि नेकपा दुई समूहमा विभाजित भए पनि उपाध्यक्ष गौतम कुनै पनि समूहमा देखिनु भएको थिएन। यसअघि उपाध्यक्ष गौतमले विज्ञप्ति निकालेर तत्काल सचिवालय बैठक बोलाउन पार्टीका दुवै अध्यक्षसँग आग्रह गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूह र जनता समाजवादी पार्टीका नेताहरूबीच छलफल भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनसँगै अब बन्ने नयाँ सरकारका लागि सत्ता साझेदारीबारे छलफल भएको समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले जानकारी दिनुभयो। हिजो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटेका नेकपाका प्रचण्ड नेपाल समूहले आज समाजवादी पार्टीका नेताहरूसँग छलफल गरेको प्रचण्ड नेपाल नेताहरूसँग भेट्न राष्ट्रिय जनता समाजवादीका अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता महतो तथा राजेन्द्र श्रेष्ठ लगायत नेताहरू पेरिस टाढामा पुगेका थिए। प्रतिनिधि सभा 2 जना निलम्बित बाहेक जनता समाजवादीका 32 जना सांसद रहेका छन्। छलफलको क्रममा संविधानमा पहिलेदेखि नै आफूहरूले नै राख्दै आएको असन्तुष्टिका मुद्दाहरूबारे पनि छलफल भएको वरिष्ठ नेता महतोले बताउनुभयो। नेपाली कङ्ग्रेसले पदाधिकारी बैठक बोलाएको छ। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा दिउँसो 3 बजेका लागि बैठक बोलाइएको उहाँका सचिवालयले जनाएको छ। बैठकमा पछिल्लो राजनीतिक अवस्था र अब कसरी अघि बढ्ने भन्नेबारे छलफल हुनेछ। पार्टीका पूर्व पदाधिकारी समेत सहभागी हुने बैठकमा प्रतिनिधि सभा पुनर्स्थापनपछि कङ्ग्रेसको अबको रणनीति, नेकपाको प्रचण्ड नेपाल समूहको प्रस्ताव लगायतबारे छलफल हुने कङ्ग्रेसका नेताहरूले बताएका छन्। नेकपाको प्रचण्ड नेपाल समूहका दुई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले हिजो सभापति निवास बुढानीलकण्ठ पुगेर सत्ता साझेदारी प्रस्ताव गरेका थिए। त्यस प्रस्तावमाथि विशेष छलफल गर्न र नेपाली कङ्ग्रेसका अबको भूमिकाबारे रणनीति बनाउने पदाधिकारी बैठक बस्न लागेको हो। प्रतिनिधि सभा कङ्ग्रेसका 61 सांसद रहेका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने आदेश दिएपछि नयाँ सत्ता समीकरणबारे बहस भइरहे पनि यसमा अन्यल बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्ने मनस्थितिमा नरहेको, नेकपा वैधानिक रूपमा विभाजन नभएको र भावी समीकरणमा निर्णायक देखिएको कङ्ग्रेसले प्रष्ट सङ्केत नदिएकोले नयाँ सत्ता समीकरणबारे अन्यल बढेको हो। प्रतिनिधि सभा विघटनको घोषणासँगै दुई समूहमा बाँडिएको नेकपा एक नहुँदासम्म या कुराकानी रूपमा कानुनी रूपमा नफुर्तासम्म अन्यल कायमै रहने देखिन्छ।
नेकपाको आधिकारिकताबारे निर्वाचन आयोगले निर्णय गरिसकेको छैन। त्यसैले नेकपा कानुनी रूपमा एउटै र व्यावहारिक रूपमा दुईवटा छ। नेकपाको ओली समूहले प्रधानमन्त्रीको राजीनामा नआउने र संसदको सामना गर्ने निर्णय गरेको छ। त्यसले प्रधानमन्त्रीबाट ओलीलाई हटाउन प्रचण्ड नेपाल समूहले पार्टीको संसदीय दलको बैठकबाट छिनोफानो गर्नुपर्ने हुन्छ। संसदीय दलको नेता विरुद्ध निर्णय गर्दा उपनेताको आह्वानमा प्रमुख सचेतकले बैठक बोलाउनु पर्ने प्रावधान छ। नेकपाको संसदीय दलको उपनेता सुभाष चन्द्र नेउमाङ ओली पक्षमा हुनुहुन्छ। प्रचण्ड नेपाल समूहले यसअघि ओलीलाई संसदीय दलको नेताबाट हटाउने र प्रचण्डलाई नेता चुन्ने निर्णय गरे पनि यसले वैधता पाएको छैन। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको हटिया लाइन क्षेत्र धुलै धुलो भएपछि स्थानीयवासीले सडक अवरुद्ध पारेर आन्दोलन गरेका छन्। वीरेन्द्रनगर नगरपालिका 6 मा पर्ने सो क्षेत्रमा बिहिबार बिहानदेखि स्थानीय बासिन्दाले सडक अवरुद्ध पारेका छन्। यस क्षेत्रको दुईवटा मुख्य सडक र चारवटा सहायक सडकमा डोरी र तारजाली लगाएको छ। सडक निर्माणको क्रममा धुलो उडेर व्यवसाय सञ्चालन गर्न समस्या भएपछि बाध्य भएर बाटो बन्द गरेको स्थानीय व्यवसायी भुवन ग्याउलीले बताए। उनका अनुसार उक्त क्षेत्रमा एक वर्ष यता नयाँ सडक बनाउन भएको सडक पनि भत्किएको छ। हामीले पटक पटक स्थानीय निर्माण व्यवसायी र जनप्रतिनिधिलाई सडकमै निर्माण गर्न आग्रह गर्यौं, तर हाम्रो आग्रह कसैले सुनेन। उनले सडक बन्द गर्नु आफूहरूले बाध्यता भएको सुनाए। जनप्रतिनिधिले गर्छु गर्छु भनेर काम समयमा पूरा नगरेपछि बाध्य भएर सडक बन्द गर्नु परेको अर्को व्यवसायी कुमार श्रेष्ठले बताए। 60,000 रुपियाँ घुस लिएको आरोपमा रूपन्देहीको गैंडाहावा कार्यरत सशस्त्र प्रहरीका प्रहरी निरीक्षक इन्सपेक्टर सहित दुईजना पक्राउ परेका छन्। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस क्याम्प गैंडाहावा र लोडाहावा रूपन्देहीको कार्यालय प्रमुख समेत रहेका इन्सपेक्टर दधिराम पौडेल र सशस्त्र प्रहरी नायब निरीक्षक राजेश पासी बिहिबार पक्राउ परेका छन्। सेवाग्राहीसँग 50,000 रुपियाँ घुस लिएको अवस्थामा दुवैजनालाई नियन्त्रणमा लिएको बुटोल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयका प्रवक्ता सुरेश भूषालले जानकारी दिए। काठ फर्निचर उद्योग सञ्चालनमा सहजीकरण गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग उक्त रकम घुस लिइसकेको अवस्थामा गैंडाहावा 3बाट नियन्त्रणमा लिएर थप अनुसन्धान अघि बढाइएको उनले बताए। भारतमा कोरोना भाइरस विरुद्धको दोस्रो चरणको खोप अभियान आगामी मार्चदेखि सुरु हुने भएको छ। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार मार्च 1 गतेदेखि 60 वर्षभन्दा बढी उमेरका व्यक्तिहरूलाई खोप लगाइने भएको छ। त्यसैगरी दीर्घरोगी छन् भने 45 वर्ष माथिकालाई पनि कोरोना भाइरस विरुद्धको खोप दिने अधिकारीहरूको भनाइ छ। केन्द्रीय मन्त्री परिषदको बैठकपछि पत्रकारहरूसँगको कुराकानी क्रममा केन्द्रीय मन्त्री प्रकाश जावडेकरले दोस्रो चरणको खोप अभियानको बारेमा बुधबार जानकारी दिनुभएको हो। सरकारी स्वास्थ्य संस्थामा खोप लगाउनेलाई निशुल्क खोप लगाउने अवस्था गरिए पनि निजी स्वास्थ्य संस्थामा खोप लगाउनेहरूले भने आफैले रकम तिर्नुपर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। खोप लगाउनका लागि देशभरि सरकारी क्षेत्रबाट 10,000 भन्दा बढी खोप केन्द्रहरू तोकिएको र निजी क्षेत्रबाट 20,000 भन्दा बढी खोप केन्द्रहरू खोलिएका छन्। निजी क्षेत्रले लिने शुल्क पनि सरकारले 3,000 दिने दिन निजी क्षेत्रले लिने शुल्क पनि सरकारले 3-4 दिनपछि तोकिदिने केन्द्रीय मन्त्री जावडेकरले जानकारी दिनुभयो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार समेत रहेका सूर्य थापाले प्रचण्ड र माधव नेपाल प्रधानमन्त्री बन्न नसक्ने टिप्पणी गरेका छन्। बिहिबार सामाजिक सञ्जालबाट कटाक्ष गर्दै उनले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको नेतृत्वको प्रधानमन्त्रीत्वमा नयाँ सरकार बन्न सम्भावना असम्भव र शून्य बराबरको टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको नेतृत्व प्रधानमन्त्रीत्वमा नयाँ सरकार बन्ने सम्भावना त शून्य बराबर अर्थात् असम्भव नै छ। गोरु ब्याएर बेगाउती खाए जस्तै मात्रै हो, उहाँले भन्नुभयो। उपभोग्य मिति 5 वर्ष अगाडि समाप्त भएको खाद्य सामग्री रहरको दाल बिक्री गरेको आरोपमा विराटनगरका एक व्यापारीलाई रु 3 लाख जरिवाना गरिएको छ। उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालयले विराटनगरले गरेको अनुगमनका क्रममा निखिल जैसनी बोहरा प्रोपाइटर रहेका जैसनी ट्रेडर कन्सर्न विराटनगर 7 को गोदामबाट उपभोग्य समय समाप्त भएको रहरको दाल 15 केजी तौल भएको 2700 बोरा बरामद भएको छ।
व्यापारीले बोहराले उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलबाड गर्दै सन् 2013मा उत्पादन भएको उक्त रहरको दालको म्याद सकिने समय सन् 2015 रहेकोमा बोरामा सन् 2020मा उत्पादन भएको र म्याद सकिने मिति 2022 राखेर बजारमा बिक्री वितरण गर्ने गरेको अनुगमनका क्रममा फेला परेको कार्यालयका निमित्त प्रमुख सन्तोष पोखरेलले जानकारी दिए। भारतबाट आयात गरिएको उक्त दाल कन्सनको गोदाममा 40 टन बरामद गरिएको छ। उपभोग्य म्याद सकिएको खाद्यवस्तुमा नयाँ लेबल लगाएर पुनः बिक्री वितरण गरेको भेटिएपछि कार्यालयले जरिमाना गरेको हो। बोहराले उक्त दाल विराटनगर स्थित मुलुकभरि नै थोकमा बिक्री गर्दै आएका छन्। बजारमा समेत म्याद सकिएको ठूलो परिमाणमा दाल पठाएको हुन सक्ने आशंकामा अनुगमनलाई तीव्रता दिने कार्यालयले जनाएको छ। व्यापारी बोहराले म्याद सकिएको मितिलाई मेटाई सोही ठाउँमा नयाँ बिल स्टिकर राखेर दाल बजार पठाउने कार्य गर्दै आएका थिए। विद्यार्थी र शिक्षक एकाएक बिरामी पर्न थालेपछि बझाङको साइपल गाउँपालिका 4 मा रहेको धुली माध्यमिक विद्यालय केही दिनका लागि बन्द गरिएको छ। करिब एक हप्तादेखि विद्यार्थी र शिक्षक एकाएक कोरोनाको जस्तै लक्षणसहित बिरामी पर्न थालेपछि विद्यालय बन्द गरिएको हो। बिरामी विद्यार्थी र शिक्षकको खोकी लाग्ने, ज्वरो आउने, घाँटी दुख्ने, वाकवाकी लाग्ने र घोरिने जस्ता लक्षण देखिएको धुली माविका सहायक प्रधानाध्यापक धनबहादुर विष्ट भोटेले बताउनुभयो। विद्यालयमा कक्षा 6 देखि 9 सम्म विद्यार्थी र केही शिक्षकमा यस्ता लक्षण देखिएका छन्। एक हप्तासम्म औषधि उपचार गर्दा पनि बिरामी विद्यार्थी र शिक्षकहरूलाई ठिक नभएपछि बुधबार बसेको विद्यालय व्यवस्थापन समितिको बैठकले विद्यालय बन्द गरिएको हो। 245 विद्यार्थी र 11 शिक्षक रहेको धुली माविले नजिकै रहेको धुली सामुदायिक स्वास्थ्य केन्द्रबाट उपचार गर्न खोजे पनि बिरामीमा कुनै परिवर्तन नआएको समेत प्रधानाध्यापक विष्ट भोटेले बताए। भारतबाट मौरीको घार र गोला ल्याउने लागेको भन्दै कृषक एवं व्यवसायीले विरोध जनाएका छन्। यसबाट यहाँको उत्पादन र उद्योग प्रभावित हुने उनीहरूको भनाइ छ। नेपाल मौरी पालन महासंघ केन्द्रीय समिति, नेपाल मौरी पालन केन्द्रीय सहकारी संघ र नेपाल केन्द्रीय मह व्यवसाय संघले कृषि तथा पशुपन्छी मन्त्रीलाई ज्ञानपत्र पठाउँदै घार र गोला ल्याउन नदिन अनुरोध गरेका छन्। ती संस्थामध्ये एउटा केन्द्रको कार्यालय चितवनमा रहेको छ भने दुईटाको काठमाडौँमा रहेको छ। नेपाल मौरीपालक महासंघका केन्द्रीय अध्यक्ष शिवप्रसाद शर्माले बुधबार ज्ञानपत्र इमेल मार्फत पठाएको र आज प्रत्यक्ष रूपमा बुझाउने बताए। संस्थाले मन्त्रालयका दुवैजना सचिव, कृषि विभाग हरिहर भवन र पशु सेवा विभाग, पशु क्वारेन्टिन महाशाखा हरिहर भवन र व्यवसाय कीट विकास केन्द्रलाई पदार्थ दिँदै ज्ञानपत्र बुझाएका हुन्। विश्वमा कोरोना भाइरसको संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 25 लाख नाघेको छ। अहिलेसम्म कोरोनाको कारण 25,08,000 भन्दा धेरैको ज्यान गएको वर्ल्डोमिटरले जनाएको छ। विश्वमा 11 करोड 31 लाख भन्दा धेरैलाई कोरोना भाइरसको संक्रमण भएको छ, जसमध्ये 8 करोड 87 लाख भन्दा धेरै निको भएका छन्। कोरोनाको कारण अमेरिका सबैभन्दा धेरै प्रभावित भएको छ। त्यहाँ कोरोनाका कारण सबैभन्दा धेरै 5,18,000 भन्दा धेरैको ज्यान गएको छ। यस्तै अमेरिकामा 2 करोड 89 लाख भन्दा धेरैलाई संक्रमण भएको छ। यस्तै भारतमा 1 करोड 10 लाख भन्दा धेरै संक्रमित हुँदा 1,56,000 भन्दा धेरैको ज्यान गएको छ। अब खेल समाचार। च्याम्पियनसिप लिग फुटबलमा रियल म्याड्रिड र म्यान्चेस्टर सिटी विजय भएका छन्। गैराती भएको खेलमा स्पेनिस क्लब रियल म्याड्रिडले इटालियन क्लब एटलान्टालाई उसकै मैदानमा 1-0 गोल अन्तरले पराजित गरेको हो। रियल म्याड्रिडको जितमा पेरल्यान्ड मेडले खेलको 86औं मिनटमा गोल गरेको गोल नै निर्णायक बन्यो। यस्तै गैराती नै अर्को खेलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले जर्मन क्लब बोरुसिया मन्सेनग्ल्याडबखलाई 2-0 गोल अन्तरले हराएको छ। म्यान्चेस्टरका सिटीका लागि बर्नार्डो सिल्भरले खेलेको 29औं मिनटमा र गोब्रियल जिसले 65औं मिनटमा गोल गरेका हुन्। यिनै समाचारहरूसँगै दिउँसो 3 बजेको असल खबर यहीँ सकिन्छ। राति 9 बजे पुनः असल खबर लिएर उपस्थित हुनेछौँ। हाम्रा सम्पूर्ण कार्यक्रमहरू असल साथी मिडियाबाट हेर्दै गर्नुहोस्। अहिले भने बिदा लिन्छौँ। हस्त नमस्कार।
Furniture and Furnishing Suppliers, New Road, Pokhara. हामी कहाँ सम्पूर्ण काठका फर्निचर तथा सोफा सेटहरू होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत तथा एक्सचेन्जको पनि व्यवस्था छ। सम्पर्क Dhanlaxmi Furniture and Furnishing Suppliers, New Road, Pokhara. Proprietor Kumar Chaulagain. Mobile 9856035010, 9856017706।